अहिले चुनौती त हामीले त्यो पार त गरिसक्यौँ।
है।
जुन पहिला सुरुवातमा हामीले चुनौती थियो, त्यो चुनौतीमा हामीले धेरै सङ्घर्ष गऱ्यौँ। त्यतिखेरको हाम्रो एउटा कहानी छ, त्योतिखेर सुरुवातदेखिको यो सोच्दाखेरि यो मन पनि रुन्छ क्या।
हो ओहो हो है
मेरो सबै लिडर उहाँ त्यस्तो हुनुभयो, हामीले डराइन्न क्या, डराइन्न। मलाई झन् चाहिँ भन्दैछु त, हेर्दा उनीहरूले सन्देह होइन जस्तो लाग्छ र मलाई त झन् साह्रो के अरे प्रहार गर्नेलाई दुईजना केटाले लपेटेको मै मान्छे।
है ओहो त्यस्तो पनि हजुर।
अब कञ्चनदेखि उता मकालुमा त्यही पुनम कलालाई हर्के अथवा फर्के भनेर चाहिँ कराएछ क्या।
ए
अनि मैले झुटो बोलेको थियो भने त त्यो उसको एक हप्तामा त्यसरी कराउँदैन थियो नि त।
हो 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 हो
अनि सत्य कुराहरूलाई विश्वास नगरे पनि त्यो कता कताबाट चाहिँ भगवान्ले देखाउँछ क्या।
हो देखाउँछ।
धौलागिरीको त्यो दिन सम्झिँदामा आफै भावुक भएर क्या थचक्क एकचोटि म खोलामा बसेर मेरो आँखाभरि आँसु आयो क्या।
ओहो है, यस्तो दामी फलिरहेछ नि त, हेर्नुहोस् त। श्रम संस्कृति पार्कमा फलफुल फलेको देख्दाखेरि त मन त यति आनन्दित लाग्छ कि गर्दाखेरि।
श्रम संस्कृति पार्क अन्नपूर्ण क्षेत्रमा चाहिँ हामी देख्न सक्छौँ यति राम्रो यो सलाको धुपकै के भन्छ गेट बनाएको छ। अब हामी यहाँबाट प्रवेश गऱ्यौँ, आउनुहोस् है त, अगाडि बढौँ आजको दिनमा।
दर्शकवृन्द, अहिले चाहिँ म श्रम संस्कृति पार्क प्रवेश गेट आइसकेको छु भनेदेखि यहाँ चाहिँ हाम्रो दिदीबहिनीले सरसफाइ गर्नुहुँदैछ, झारहरू फेर्नु हुँदैछ। उहाँ हामी देख्न सक्छौँ। यहाँ चाहिँ यत्रो यत्रो फल श्रम संस्कृति पार्कमा फलिरहेछ, कत्रो ठुलो अम्बकको। ओ my God, जस यसरी चाहिँ धमाधमी सरसफाइ गरिराख्नु भएको छ श्रम संस्कृति पार्क प्रवेश गेटको तल्लो साइडमा हामी देख्न सक्छौँ फुलहरू गोडगाड गर्ने काम भइरहेको छ। कस्तो राम्रो देखे है बगैँचा, यति धेरै छ यहाँ चाहिँ फलफुल पनि। अब म तल झरेँ ल, दिदीहरूसँग पनि थोरै कुराकानी गरौँ र अब म छैन यहीँबाट जाम गरेर तल झर्ने हो टक्कसँगले, किनभने अब यतारी जाउँ भने पर पुग्नुपर्छ, पर पुगेर होइन रोज गार्डन हुँदै आउनुपर्छ, फेरि यतारी जाने पर के अरे श्रमदान चौतारीको उता आउनुपर्छ। त्यो भएको हुनाले म यहीँबाट जाम गरेँ। यहाँ त अब जस यता छ हाइट छ, यता छ म सक्छु, अनि यहीँबाट जाम गरेर टक्क अब दिदीहरूसँग ओ my God कुराकानी गर्ने हो। थाल हानेर पनि झरिहालेँ होइन यहाँ माथिबाट। आहा, र अब म दिदीहरूसँग आज धेरै पछि कुराकानी गर्नेछु है। धेरै पछि दिदीहरूसँग भेटघाट भयो यो क्षेत्रमा, किनभने अब दिदीहरू काम गरिरहेको हुन्छ, कहाँ कहाँ कुन कुन क्षेत्रमा थाहै हुँदैन। म फेरि हिजो आज कमै अलिक निस्किने गर्छु क्या, अलिकति खासै सन्चो पनि छैन मेरो, हिजो आज धेरै खुट्टा दुख्ने गर्छ हौ, के भएको भएको, त्यो भएर हिँड्नु अलिक गाह्रो हुन्छ। अनि घरकै व्यस्तताले गर्दाखेरि हिँड्नु पनि पाइँदैन, त्यही भएर पनि हिजो आज भिडियोहरू पनि कम कम आउँछ है, पहिला जस्तो आउँदैन। अनि यहाँ चाहिँ यो अम्बक फलेको हेर्नुहोस् त, ओहो झ्याङ चाहिँ यत्रो सानो छ बोट चाहिँ होइन, अम्बक फलाइ, वाह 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 क्या बात, बब्बालाई फलेको छ। मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा निर्माण भएको यो श्रम संस्कृति पार्कमा बोट बिरुवाले फल दिएको देख्दाखेरि नै मनै आनन्दित हुन्छ। के गर्ने, यस्तो दामी है। आहा, यो क्षेत्र त झन् यति राम्रो छ, फलफुलको मात्रै छ है, फलफुल र फुलहरूको मात्रै छ होइन। अनि यहाँ त कति धेरै छ, यति राम्रो लाग्छ विशेष गरी। अनि अझै अर्को यो प्लान्टहरू यस्तो राम्रो छ र विशेष गरी अझै अर्को मैले यो नबुझेको, यो चाहिँ के खालको प्लान्ट हो, दामी लाग्छ कि। ओ my God, हेर्नुहोस् त यस्तो दामी फलिरहेको छ। यो फलेको कि फुलेको, फुलेको होला, फुलिसकेर चाहिँ यस्तो फल्दिँदो रहेछ। अनि फेरि आमामामामामा, यो आमक चाहिँ कति फलेको भए, यहाँ पनि फलिरहेको रहेछ। ओहो हो, वाह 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 क्या बात, यस्तो दामी फलिरहेछ नि त, हेर्नुहोस् त। श्रम संस्कृति पार्कमा फलफुल फलेको देख्दाखेरि त मन त यति आनन्दित लाग्छ कि गर्दाखेरि हुँदो रहेछ। त यो ठाउँ त केही थिएन है, आम्मामा घारी जङ्गल मात्रै थियो। अनि अहिले पछिल्लो अवस्थामा हेर्नुहोस् त, मेरो हर्क साम्पाङ राईज्यूको भिजनमा छ यो बोट बिरुवा रोप्ने कार्यक्रम र त्यसै गरी यो यतिकै खेर गइरहेको लथालिङ्गै भइरहेको यो जग्गालाई चाहिँ सदुपयोग गरेर होइन अहिले चाहिँ यो पार्क श्रम संस्कृति पार्क निर्माण गर्नुभयो होइन। त्यहाँ पछिको यो ठाउँ भगवान यति आनन्दित लाग्छ कि अहिले त हजारौँ मानिसहरूको पर्यटकहरूको घुम्ने यो क्षेत्र बनाएको छ, केन्द्र बनाएको छ। अनि हेर्नुहोस् त गर्दाखेरि हुँदो रहेछ है आम्मामा। ल अनि फेरि यहाँ हेर्नुहोस् त, यहाँ फेरि आम्मामा केरा फलेको भगवान। ल यत्रो ठुलो ठुलो केरा पनि फलिरहेछ एक घरी, अनि ऊ त्यहाँसँग दुई घरी फलेको रहेछ, उता पनि फलेको होला होइन। यो चाहिँ ठुलो खालको केरा रहेछ। जोस यस्तो दामी छ। अनि यता यो फल है, म फल भन्दा पनि यो त फुल हो, विशेष गरी त फल चाहिँ होइन है। ल अब यता जाउँ हामी होइन, यो पनि पछि फुल्छ। ओ my God, यहाँ त चराको पुरा गुर पो रहेछ त, यहाँ त झरे चौरा गुर। ओ यहाँ पनि गुर रहेछ, यहाँ माथि पनि गुर रहेछ। ओहो हो, चराको बस्ने गुर जोस्। अनि त्यहाँ पछि अब यता जाउँ, हाम्रो दिदीबहिनीहरूसँग थोरै कुराकानी गरौँ। अनि यो बोट हेर्नुहोस् त बिरुवा, अनि यो उखु पनि ठुलो भइसकेछ अब। ल यस्तो दामी उखु सर क्या मिठो उखु छ। यो मैले खाइसकेको छु, पहिला चाखेको दाइले दिनुभएको थियो। अनि यहाँ भोटे धनियाँ पनि रहेछ। यो भोटे धनियाँ चाहिँ एकदमै यति टेस्लो यति टेस्लो हुन्छ कि आहा, मलाई चाहिँ विशेष गरी यो भोटे धनियाँको चाहिँ चटनी अनि राँगाको मासुमा चाहिँ बब्बालै लाग्छ क्या, यस्तो दामी सेन्ट आउँछ कि। अनि टक्कसँगले यहाँ त बिरालो पनि रहेछ त, कहाँबाट यो बिरालो चाहिँ आयो? यहाँनिर बिरालो हेर्नुहोस् त, यतै परको होला चर्नु आएको, जहाँ मान्छे त्यहीँ त उसलाई पनि हिँड्नु मन लाग्छ नि त, त्यो भएर। अनि यहाँ चाहिँ सयपत्री फुलहरू एकदमै फुलिरहेको छ। अनि हाम्रो दिदीको टोपी चाहिँ यहाँ झुन्डिरहेको छ, यहाँ काम गरिरहनु भएको छ। अनि यहाँ पनि केरा पसाएछ, ऊ यहाँ पनि पसाएछ, ओ लाइनै पसाइरहेको रहेछ। यता पनि झारहरू काटकुट गरेर उखेल पाखल गरेर यस्तो दामी बनाउनु भएको छ। अनि यता चाहिँ खोर्सानी, आम्मामा जिरे खोर्सानी पो रहेछ बोइ। ओहो हो, यो जिरे खोर्सानी त एकदम राम्रो नि त, पाइँदैन हतपत।
हजुर, विष्णु दिदीहरूले रोप्नुभएको एकदम पिरो छ। हजुर हजुर
ओहो, अनि यता हाम्रो दिदीज्यू सेवा न सन्चो हुनुहुन्छ, धमाधमी काम भइरहेछ है सरसफाइ।
हजुर हजुर हजुर।
ए भोलि रोप्ने सयपत्री फुल।
भोलि सयपत्री रोप्नु पर्ने रे हो, त्यो कारणले गर्दाखेरि
ए म त्यो क्षेत्रमा आएँ ल, म तल्लोपट्टि छु कि माथिल्लोपट्टि दिदीसँग आएर कुराकानी गरौँ भनेपछि भोलि चाहिँ यहाँ सयपत्री फुल रोप्ने कार्यक्रम भएको हुनाले सरसफाइ हुँदैछ।
यो। हजुर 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 हजुर। अनि यो तल यो के अरे झाँक्री दह त्यहाँदेखि नै सफा गर्दै ल्याएको छौँ।
हजुर,
त्यहाँदेखि नै रोपेर ल्याउनु पर्छ होला नि, राम्रो देख्छ होइन छक्कै।
ओहो हो त,
अनि एसडिएफ बस्छ ठ्याक्कै यहाँ क्लियर देख्छ, अनि सफा गर्दै गर्दै ल्याउनु।
टक्क। ओहो सर है, गएको साल पनि यहाँ फुल एकदमै धेरै रोपिएको थियो, राम्रो देखेको थियो, यो साल पनि अब रोपिँदैछ। र अहिले यहाँ फुलहरू त देखिन्छ नि सयपत्री फुलहरू दिदी, यो चाहिँ यहीँ उम्रिया हो?
हजुर हजुर। यो यहीँ उम्रेको, यो अब हामीले यहाँको फुल चाहिँ हामीले नटिपेको नि त, नटिपेको सधैँ यहाँको फुल टिपेर चाहिँ हामी राख्थ्यौँ, अनि बिउ हुन्थ्यो।
ए हजुर हजुर, हो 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 हजुर,
अनि अहिले त माथि माथिकै बिउ टिप्ने भएर यहाँको चाहिँ हामी यहीँ फुल्यो, यहाँ आफै झऱ्यो, अनि त्यतिकै उम्रेको। तर यो धेरै अगाडि उम्रेको भए चाहिँ पानीले कुहुन्थ्यो, तर अब यो ठिक सिजनमा आफै उम्रेको छ कि, अनि यो पनि फुल्छ, यो छिटो फुल्छ यो।
हो हो, ए हजुर, ए छिटो फुल्छ यो चाहिँ, भनेपछि दुई लट राम्रै हुने पर्यो होइन?
हजुर, यो के अरे हजुर। अनि यो उखेल्नु भन्नुहुन्थ्यो भएको थियो साथीहरूले, तर हामीले नउखेल्ने, अनि किनभने अब यो छिटो फुल्छ, अब अहिले त दसैँ तिहार पनि छिटो छ, अनि यसले चाहिँ अब भदौ अन्तिमतिर चाहिँ यो फुलहरू ठ्याक्कै फुल्छ, अनि रोप्दा यही माथि अरू रोप्दा भइहाल्छ नि भनेर चाहिँ हामीले नउखेलेको।
अह हो हो, ए र अहिले सरसफाइ गर्नुहुँदैछ। भोलि चाहिँ यहाँ सयपत्री फुल भव्य रूपमा रोपिन्छ मेरो हरको साम्पाङ राईजीको भिजनमा होइन, उहाँले हिजै स्ट्याटसमा लेखिसक्नु भएको छ है।
हजुर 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 हजुर।
भनेपछि विशेष गरी तपाईँहरू यहाँ कतिजना हुनुहुन्छ दिदी अहिले सरसफाइ गर्ने, बोट बिरुवा हेर्दै गर्ने?
हामी छौँ, हामी छौँ होला 15-16 जना छौँ होला सबै गरेर।
15-16 जना है।
हजुर, छौँ होला, त्यति छौँ होला। धेरै एरिया छ।
अन्त है,
बिरुवालाई पनि गोड्नै पर्छ, तर बिरुवालाई भन्दा पनि यता चाहिँ धेरै पर्यटक आउने क्षेत्र हुनाले यता चाहिँ प्राथमिकता दिनुपर्ने हुन्छ खासमा।
ओहो ओहो है रक गार्डन ओहो है।
अनि पहिले रक गार्डन धेरै घारी थियो, अनि सबैजना हामी दिदीबहिनी लागि परेर अरू देशहरू त्यहाँ बनायौँ।
अहिले त
अनि त्यहाँ चाहिँ अब फुलै फुल बनाउने मेरो यो योजना छ।
ए हजुर
अनि सर्ने पनि सारिसकेका छौँ, बनाउनु त बनाउँदैछौँ।
ए भनेपछि कुन कुन थरीको रोपिन्छ दिदी फुल रक गार्डनमा?
अनि मैले त अब मिडिया मार्फत पनि भने रक गार्डनको लागि जस्तो हुन्छ फुलहरू चाहिँ दाताहरूले ल्याइदिनुहोस् है भन्न चाहन्छु, ल्याइदिनुहोस् भन्न चाहन्छु।
ए भनेपछि जुनै थरीका भए तापनि होइन?
जतिखेर पनि जुनै थरीका भने पनि अब गार्डनमा जस्तो ठाउँमा चाहिँ फुलले सुन्दरता देख्ने हो नि त।
हो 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 हो। हो।
अनि अब फुलहरू अनि अलिकता ऊ पनि धुपीहरू पनि थपौँ भनेर एक क्लास दाइ र भाइ प्रदीप भाइले भनिरहेको छु।
ए
अनि जति पनि अहिले उता पनि कसरी समय मिलाएर उता पनि फुलहरू गोड्दैछौँ, सार्दैछौँ होइन, अनि मिलाउँदै मिलाउँदैछौँ।
ए भनेपछि अहिले रक गार्डनलाई पनि तपाईँहरूले होइन टाइम दिइरहनु भएको छ, त्यो भएको हुनाले होला अहिले रक गार्डन एकदम राम्रो देखिन्छ झारपातदेखि।
हजुर हजुर, हाम्रो मेसप। हजुर हजुर, अहिले अब त्यो झारपात स्याउटेपछि चाहिँ फुलहरू धेरै ठाउँ हामीले जुन अव्यवस्थित तरिकाको फुल थियो नि त, त्यहाँ पनि दाताहरूले जहाँ पाए त्यही रोप्नु भएको थियो, दाताहरूले ल्याउनु भएको थियो होइन।
ए ओहो हजुर।
अनि कतिले त भन्छ होला, मैले दातालाई पनि भने अब तपाईँहरूले अब रोप्नु भएको कुरो मेरो यहाँ खै अब जस्तै आराधरमा मलाई धेरै ल्याएँ, मेरो मैले रोपेको प्लान यहाँ थियो भने खै त भन्ने पनि आयो होइन। तर अब दाताहरूले ल्याउनु भएको त अब जहाँ पाए मन लाग्छ त्यहाँ रोप्ने हो नि त होइन।
हजुर।
उहाँले रोप्नु भएको त्यसलाई त व्यवस्था बनाउनुको लागि त अब अनि त्यहाँ त एउटा चाहियो सुन्दरता डिजाइन चाहियो नि है।
ओहो। व्यवस्थित तरिकाले। अह अह।
त्यसरी चाहिँ अब हेर्दा आराधन मात्रै देखिन्छ, त्यहाँ पसिसकेपछि थाहा हुन्छ कि त्यहाँ फुल कति छ, गार्डन कति छ, कसरी के गर्नुपर्ने होइन, त्यहाँ टाइम कति लाग्छ भने गर्नुले थाहा हुन्छ नि त होइन।
ओहो हो। हो हो।
अनि अब जति पनि प्राथमिकता त यही हाम्रो श्रम संस्कृतिले दिनु पऱ्यो नि त यो अन्नपूर्ण क्षेत्रलाई।
ओहो ओहो ओहो।
अनि अहिले दिदीबहिनी भनेको छु, मिडिया मार्फत मैले धेरै माग्दैछु, फुलहरू चाहिँ एकदम चाहिएको छ रक गार्डनलाई चाहिँ, विशेष गरी रक गार्डनलाई फुल चाहिएको छ।
ए आहा, रक गार्डनको लागि विशेष गरी भनौँ न होइन?
अब यता आराधरमा चाहिँ करिब करिब अब सकिसक्यो, हजुर फुलहरू सकिसक्यो।
ए अब ए
अनि लगाउनको लागि अब यसलाई त्यसलाई चाहिँ अब स्याहार गर्ने रक गार्डनलाई चाहिँ फुल अझै पनि दिनुहोस् है भन्न चाहिँ बहिनीको उमा चामलिङको मिडिया मार्फत पनि मैले आह्वान गर्दछु।
सो धन्यवाद दिदीज्यू। र एकदमै होइन रक गार्डन अहिले एकदम राम्रो भएको छ। कुनै समय चाहिँ अलिक झारपात निकै बढाएको थियो, त्यो अब अलिकति उहाँ चाहिँ कर्मचारीहरू पनि कम छ, त्यो भएर उहाँहरूले नसकेर होइन तपाईँहरूले गएर चाहिँ सरसफाइ गरेर अहिले गजबको भएको छ।
हजुर हजुर
र एक राई दाइले भनिराख्नु भएको थियो कि अब दिदीले चाहिँ फुलहरू पनि यहाँ एउटा होइन व्यवस्थित तरिकाले रोप्ने उहाँले भन्नुभएको छ, मलाई त एकदमै खुसी लागिरहेको छ भनेर उहाँ एकराज दाइले अस्ति भनिरहनु भएको थियो, तपाईँको एकदम कुरा गरिरहनुहुन्छ होइन।
हजुर हजुर
र विशेष गरी अहिले चाहिँ अब यहाँ चाहिँ यो श्रम संस्कृति पार्क प्रवेश गेटको तल्लो साइडमा चाहिँ सरसफाइ गर्नुहुँदैछ, विशेष गरी यो भोलि सयपत्री फुल रोप्नको लागि।
हजुर हजुर सयपत्री फुल। अनि अब यहाँ चाहिँ यो पहिला पहिला रोपेको फुलहरू यो बिरुवाहरू पातलो छ नि त।
हजुर।
अनि यहाँ चाहिँ यो सरिफाहरू 50-60 वटा सरिफाहरू यता त भइसकेको छ।
ए
अस्ति माघ, हजुर माघतिर नै रोपेको यो सरिफा चाहिँ मैले किन रोपेँ भने मैले हाम्रो मेयर साहबलाई पनि मैले भनिनँ, कतिपय कुराहरू उहाँलाई भन्नु भन्दा पनि हामीले आफूले पनि अब जिम्मा लगाइसकेपछि त जान्नुपर्छ, हामीले आफूले नै होइन जानेर काम गर्नुपर्छ, उहाँलाई त वाह बनाउनु खुसी बनाउनुपर्छ, काम गरेर हामी कामले जित्नुपर्छ भन्ने कुरो चाहिँ मलाई त त्यस्तो लाग्छ होइन, लाग्छ।
ए यो है। ए हजुर हजुर। हो हो, जान्नुपर्छ, बुझ्नुपर्छ हो। ओहो ओहो।
अनि मैले यहाँ त्यस्तो खरेनीमा पनि सारेको, जब यो सरिफा हुर्केर फलेपछि यसको आनन्द मान्छेले के बाटोमा हिँड्दाखेरि धेरै मजाले फल्छ क्या सरिफा त, यस्तो मजाले फल्छ कि।
फल है। ओहो एकदम।
अनि त्यही कारणले गर्दा यो सरिफा मात्रै बढेपछि यहाँको यो सरिफाको फलले चाहिँ माथि माथि जान्छ, अनि तल तल फुल पनि रोप्दा हुन्छ। त्यही कारणले गर्दा यहाँ अब यति मिलिसकेको छ, हेर्दाखेरि खाली छ तर सरिफा भित्रभित्र छ।
ए हो
अनि त्यसपछि फुलहरू चाहिँ अब यहाँ रोप्ने नै ठाउँै छैन।
ओहो
अनि तपाईँको विशेष चाहिँ हामीले यही रक गार्डनले मैले त्यही त्यसैले प्राथमिकता दिने।
रक गार्डनलाई।
अनि अब हाम्रो एउटा नयाँ उहाँ बहिनी आउनुभएको छ आजदेखिको रक गार्डनको लागि हामीले मेयर साहबले भन्नुभएको रहेछ।
ए ए ए रक गार्डनमा थप कर्मचारी
हजुर हजुर। अनि आज चाहिँ उहाँ हजुर उहाँ एक्लै हुनुहुन्थ्यो, अनि आउनुभयो।
यतै आउनुभयो?
अब मलाई मेयर साहबले रक गार्डनमा पठाउनु भएको भन्नुभयो, अनि आउनुभयो यहाँ।
ए ए
हामी गर्दा गर्दै ठिकै छ आज। अनि आज हाम्रो सरू बहिनी पनि उहाँ किन सन्चो भएन आज, होइन सन्चो भएन क्या।
ए
अनि ठिकै छ, तपाईँ आज आउनुहोस् होइन, भोलिदेखि उता दुईजना गर्नुहोस् होइन, तपाईँहरू गर्नुहोस् फुल एकदम गार्डनलाई चाहिँ एकदमै मिहिनेत गर्नुपर्छ।
भनेपछि रक ओहो।
झारलाई कुन ठाउँमा झारलाई कटिङ गर्नुपर्छ, उखेल्ने ठाउँमा उखेल्नुपर्छ, नउखेल्ने ठाउँमा त्यही झारलाई पनि कटिङ गरेर सुन्दरता देखिन्छ नि त र गार्डन जस्तो कुरालाई होइन।
ओहो हो हो हो।
दुईजनाले एकदम मेहनत गर्नुहोस्। अनि त्यसपछि तपाईँहरूले डिजाइन कटिङ आउँदैन भने मलाई भन्नुहोस्, म आउँछु, हामी मिलेर गर्नुपर्छ।
ओहो।
अब रक गार्डन वा बनाउनुपर्छ भनेर उहाँ बहिनीलाई मैले भनिसकेको छु।
ए उहाँ कुन बहिनी हुनुहुन्छ?
उहाँ रातो कुर्ता लाउनु, उहाँ श्रमदाता हुनुहुँदो रहेछ धेरै नै होइन।
ए उता।
तर उहाँ चाहिँ आजदेखि आउनुभएको छ होइन रक गार्डनको लागि।
ए अह। ए
अनि मलाई खुसी लाग्छ होइन, मेहनत चाहिन्छ सबैभन्दा।
अह हो, सबैभन्दा कुरा मिहिनेत हो।
हामीले अब यो बिरुवालाई तपाईँले होइन वा देखिन्छ, यत्रो ठुलो देखिन्छ नि, यसलाई बचाउनुको लागि हामीले हुर्काउनुलाई हामीले धेरै मेहनत गरेको छौँ होइन।
यसलाई हुर्काउनु होइन बढाउनु कति टाइम लाग्छ भन्ने हो।
हामीले त यहाँ त बास मात्रै बस्यौँ, तपाईँले देखिराख्नुपर्छ मिडिया मार्फत, त सबै देख्नुभएको छ।
ओहो एकदम।
यो त्यसो ठुलो भएको होइन, यसमा सबै कुरो यो बिरुवा भन्दा फेरि अझै प्राथमिकता गार्डनलाई दिनुपर्छ।
ओहो सही।
गार्डन भनेको त अब हाम्रो धेरै पर्यटक आउने ठाउँ हो नि त, वा वा भन्ने बनाउने ठाउँ हो।
ओहो।
त्यही कारणले गर्दा गार्डनलाई चाहिँ धेरै मेहनत चाहिन्छ, परिश्रम बिना त केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि राम्रो बनाउनुपर्छ है, एकदम गार्डनले चाहिँ वा बनाउनुपर्छ भने जस्तै आराधना थोरै भए पनि त्यहाँ अब जाँदाखेरि ओ कति मजाको है, फुल कति राम्रो, आहा कस्तो भनेर चाहिँ जहिले पस्नुहुन्छ नि त, पस्नुहुन्छ, हेर्दा पनि सुन्दर देखिन्छ।
ओहो ओहो।
त्यस्तै रक गार्डन बनाउनु भन्ने चाहिँ उहाँलाई मैले अलिकति मैले सल्लाह दिएँ।
जोस् भनेपछि गार्डनमा प्रवेश गर्ने बित्तिकै चाहिँ वा होस् न होइन भनेपछि तपाईँको चाहना कि अब रक गार्डन त्यसै पनि वाउ त छँदैछ, अझै वाउ बनाउने तपाईँको सोच र तपाईँ लागु परिरहनु भएको छ।
वा होस्, हजुर छँदैछ सोच छ हजुर। अनि
र विशेष गरी अब रक गार्डनमा दुईजना हाम्रो बोट बिरुवा होइन हेर्ने चाहिँ अब कर्मचारी हुनुहुन्छ भनेदेखि थप एकजना थप्या तिनजना।
हजुर हजुर हजुर। अनि त्यहाँ एकजना चाहिँ उहाँ आउनु भएन, अनि एकजना मात्र हुनुहुन्थ्यो, अनि आज उहाँ दुईजना आउनुभयो, दुईजना आउनुभयो।
ए ए दुईजनै अब है, उहाँ चाहिँ एकजना चाहिँ निस्किनु भएको।
हजुर हजुर, उहाँको काम विशेष भयो होला।
ए ओहो हो ठिक छ,
अनि अब दुईजना हुनुहुन्छ।
दुईजनै हो भनौँ न होइन।
मैले तिनजनालाई भनेको छु, मैले अर्को बहिनीलाई भनेको छु, होइन बहिनी एकदम होइन मिहिनेत चाहिन्छ, तपाईँहरूले यदि होइन डिजाइन आउँदैन होइन, डिजाइन बनाउन आउँदैन, अनि कहाँ कुन फुल कहाँ रोप्दा सुन्दरता भनेर तपाईँहरूलाई त्यो आउँदैन, डिजाइन आउँदैन, मलाई भन्नुहोस् कुन फुल आउँछ यो ठाउँमा म यसरी रोप्नुपर्छ भनेर म तपाईँलाई भन्छु, म पनि सघाउँछु।
ओहो अह ओहो
धेरै राम्रो बनाउनुपर्छ हाम्रो यो धरान त होइन, एकदम धेरै पर्यटक आउने ठाउँ, सुन्दरता बनाउनुपर्छ है भनेर चाहिँ उहाँलाई मैले भनिरहेको छु।
अह
खुसी लागेको छ मलाई बहिनी आउँदा।
सही एकदमै। र दिदीज्यू अब यसरी तपाईँहरूले चाहिँ यो रक गार्डन, रोज गार्डन, यो श्रम संस्कृति पार्कको यो विभिन्न ठाउँमा चाहिँ अब यसरी तपाईँहरू सरसफाइ गरिरहनु भएको छ होइन। अब यहीँको कर्मचारी हुनुहुन्छ नगरकै, र कतिको सहज गाह्रो हुन्छ होला दिदी यसरी यो घारीभित्र सरसफाइ गर्नु होइन, कतिको चुनौतीहरू छ, गाह्रो अप्ठ्यारो
चुनौती हामीलाई के जस्तो पनि लाग्दैन, के जस्तो पनि लाग्दैन, बानी भइसक्यो।
है? बानी भएर है
हजुर, के जस्तो पनि लाग्दैन हामीलाई यो चुनौती पनि। अहिले चुनौती त हामीले त्यो पार त गरिसक्यौँ।
है।
जुन पहिला सुरुवातमा हामीले चुनौती थियो, त्यो चुनौतीमा हामीले धेरै सङ्घर्ष गऱ्यौँ। त्यतिखेरको हाम्रो एउटा कहानी छ, त्योतिखेर सुरुवातदेखिको यो सोच्दाखेरि यो मन पनि रुन्छ क्या।
ओहो हो।
त्यो चुनौती हामी अब त हामीले के पनि होइन, यो त सहज होइन। चुनौती त्यो जुन हाम्रो मेसप चाहिँ आउनुभएकोदेखिको हामीले यो वृक्षारोपण सुरुवात गर्दाखेरिको चुनौती त हामीसँग थियो, त्यो पिँढी त हामीलाई मात्रै थाहा छ होइन।
ओहो। अह
हामीले कसरी यो ठाउँलाई पार गऱ्यौँ होला, अनि कसरी हामीले सङ्घर्ष गऱ्यौँ होला।
अह अह
त्यतिखेर त हामीलाई कसैले के भन्नु गाली गर्ने होला, कति गाली गर्यो होइन, हाम्रो अगाडि बिरुवालाई लात्ताले हिर्काएर हिँड्यो होला होइन, हामीलाई के के भन्यो होला, हाम्रो धारा फुटाएन कि, धारा टुटाएन कि, पाइप हराएन कि, पाइप काटिदिएन कि दिएन कि, आज यहाँ धारा हुन्थ्यो भोलि ऊ पाइप यहाँ हुन्थ्यो ऊ परतिर बटारिन्थ्यो, अनि आज पानी लगाएर जान्थ्यो भोलि धारा बाँचिन्थ्यो, धारा हराउँथ्यो।
ओहो है।
हामीले बोतल बोतलमा हामीले बोकेर अब त्यहाँ धारा बाँचेको चाहिँ के गर्ने, पाइप पुग्दैन भने बोतलमा भरेर पनि त्यहाँ बिरुवामा हामी लगाएको छौँ।
बोकेर हो।
धौलागिरी त हामीले त 2 साल त झन्डै हामीले त पानी बोकेरै लगाएको हो, बोकेर डोकोमा बोकेर।
बोकेरै लाउनु भयो बोट बिरुवामा।
अनि अब त्यो बोतल बोतल बोकेर बोकेमा र साध्य नभएर क्याम्पबाट गिलेन ल्याएर यता 10 लिटर, यता पापासको यता 10 को यसरी बोकेर धौलागिरी उकालो, त्यतिखेर बाटो अहिले बाटो सिँढी थियो, त्यतिखेर बाटो थिएन।
ओहो थिएन। हो। ओहो
अनि उकालो चढ्दाखेरि खुट्टा गरेर झर्थ्यो धौलागिरीमा तपाईँले हिँड्नुभएको। त्यस्तो ठाउँमा हामीले होइन यसरी चाहिँ बोकेर पनि हामीले त्यो धौलागिरी जस्तो बिरुवा कहीँ पनि राम्रो छैन, त्यहाँ यस्तो ठुल्ठुलो भएको छ क्या त्यहाँ।
ओहो हो। ओहो क्या राम्रो छ है त्यहाँ।
त्यो ठाउँमा त हामीले त झन् झन् हजुर हजुर हजुर
भनेपछि जे होस् यति धेरै सङ्घर्ष गरेर होइन आइसक्नु भएको छ होइन भनेदेखि अब चाहिँ त्यस्तो गाह्रो चाहिँ तपाईँहरूले पार गरिसक्नुभयो
के जस्तो पनि लाग्दैन, छैन छैन। त्यो पार गरे अहिले त हामीलाई त यति सहज छ, हाम्रो हात पनि दुख्दैन काम गर्दा गर्दै होइन, घर अनि बानी भएर होइन दुख्दैन।
है। बानी भएर पनि होला।
मान्छेको शरीर दुख्छ होइन, दुख्छ गलिन्छ, तर पनि त्यो सम्झेर चाहिँ त्यो दिन सम्झिँदाखेरि त अनि अहिले त हामी जहाँ जहाँ बिरुवा छ त्यहाँ त पाइप फिट छ, त्यहाँ त हाम्रो पाइप फिजाएको छ।
ए ओहो ए अह अह
त्यतिखेर त हामीले त अनि पाइप भराउने कहाँ बोकेर अनि पानी लगाएर पाइप पनि बोकेर फेरि स्टोरमा राख्नुपर्ने होइन, पाइप होइन हराउँदा।
है। ए नहराउने पाइप।
अहिले त जताततै मान्छे होइन धेरै भएर त्यहीँ पानी लगायो कि छोडिदियो, भोलि बिहान ठ्याक्कै खोल्यो लायो होइन, पाइप पर्छ।
हो। आहा। आहा।
अब त्यो दिन कुरा सम्झिँदाखेरि त अब अहिले त हामीलाई त केही छैन, आनन्द छ, एकदमै आनन्द छ।
जोस। आनन्द है। भनेपछि धेरै चुनौतीहरू पार गरेर चाहिँ अहिले चाहिँ यो ठाउँमा आइसक्नु भएको छ र बोट बिरुवा पनि यति ठुल्ठुलो बनाइसक्नु भएको छ भनेदेखि धौलागिरीमा त झनै ठुल्ठुलो भएको छ र विशेष गरी अहिले फलहरू पनि निकै दिएको छ नि होइन
हजुर हजुर हजुर। अहिले त विशेष अम्बक चाहिँ धेरै फलेको छ।
है?
अब यो पनि अम्बक फलेको छ, आगोदेखि सायद आँप पनि फल्न थाल्छ होला, मेरो विचारमा आँप फल्छ होला जस्तो लागेको छ।
है।
किन अब 3 सालदेखि 4 साल 5 सालमा त पया नै फल्छ नि त, अनि फल्छ।
हो हो।
अनि अब त आँप पनि आगोदेखि फल्छ जस्तो लागिरहेछ।
अर्को सालबाट चाहिँ
हजुर, खुसी लाग्छ। अब हामीले जस्तै अब आगोदेखिको अब 1-2 सालदेखिको हामीले खाजा बोक्नु पर्दैन, समय समयमा यही फलफुल लगाइन्छ।
पक्कै पनि है दिदी, कुनै समयमा त तपाईँहरू साँच्चै नै खाजा पनि नखाई खाना पनि नखाई पो काम गर्नुहुन्थ्यो।
हजुर
म सम्झेँ अहिले तपाईँले ट्याक्कै त्यो खाजाकै कुरा गर्दाखेरि यही क्षेत्रतिर यस्तो घारी घारीमा तपाईँहरू है काम गर्नु।
हजुर हजुर हजुर।
अब म अर्को दिदी हुनुहुन्थ्यो नि, के अरे अर्को दिदी है दुईजना, my God.
पूनम कला। अनि हामीले अब होइन मेयर साहब हामी दिनमा दुईचोटि उहाँ आउनुहुन्थ्यो त्यतिखेर, बिहान पनि आउनुहुन्थ्यो पानी लाउन, बेलुकी पनि आउनुहुन्थ्यो। बिचरा अफिस सक्नु बित्तिकै अब हामीले पकाउँदै गर्दा हामीले होइन कुनै बेला आउँछ क्या, हामीले पकाएको सँगै सागहरू होइन, सागहरूसँग भात खानुहुन्थ्यो।
हो हो। है हजुर।
अनि हाम्रो अब त्यस्तै के के खानुहुन्थ्यो। अनि माया पनि लाग्छ क्या उहाँको, यति उहाँ सङ्घर्षशील मान्छे।
है भनेपछि मेयरहरूको साम्तङ राईज्यू होइन एउटा सबैसँग है घुलमिल भएर सबैसँग एक समान सबैलाई गर्नुहुन्छ है।
हजुर हजुर हजुर। उहाँ अचम्मको क्या, मलाई नि पहिलादेखि लाग्छ क्या, म अचम्मको लाग्थ्यो क्या।
हजुर।
अनि मान्छेले यसो हेर्छु उहाँको अद्भुत उहाँको शक्ति छ क्या, अचम्मको क्या जस्तै।
है पक्कै कहिले नथाक्ने है, देशको विकास र जनताको विकासको लागि भनेपछि त है मरिहत्ते गर्नुहुने है।
हजुर एकदमै
आमामा कसले के भनोस्, कति आलोचना उहाँकै गरिरहेछ र भने नो मतलब उहाँ अगाडि बढाएछ भनेछ, यतिको चाहिँ हुनुपर्छ क्या होइन?
उहाँ आनन्द होइन, हुनुपर्ने रहेछ, हुनुपर्ने रहेछ।
हो।
त्यही कारणले गर्दाखेरि हामीलाई पनि त्यतिखेरको सङ्घर्षको लागि हामी पनि हाम्रो मेयर सबै लिडर हो उहाँ, त्यस्तो हुनु भएर हामीले डराइन्न क्या, डराइन्न।
ओहो हो। है।
मलाई त झन् चाहिँ भन्दैछु त, हेर्दा उनीहरूले सन्देह होइन जस्तो लाग्छ र मलाई त झन् साह्रो के अरे प्रहार गर्नलाई दुईजना केटाले लपेटेको मै मान्छे।
है ओहो त्यस्तो पनि।
अब कञ्चनदेखि उता मकालुमा, तर म दैवसँग चाहिँ अहिले त्यो लाउरे दाइलाई पनि भनेको छैन, त्यो लाउरे दाईहरू हामीले त्यो मेरो हकसम्म लेखेको तल थियो नि त्यो माछापुच्छ्रे, त्यहाँ आउँदाखेरि त्यो दाईहरू बेलुकी जहिले पनि 4:30-5 बजीतिर बेलुकीतिर पानी, अब हामीले पानी छोडेपछि उहाँले लाउनु पर्थ्यो नि त।
हजुर। हजुर। ओहो।
त्यही कारण उहाँले चाहिँ हामी 4:30-5 बजीदेखि हामी छोडेर घर फर्किन्थ्यो नि 5 बजीदेखि, ठ्याक्कै 5 बजे 5:30 बजी उहाँहरू जानुहुन्थ्यो कि।
ए।
त्यतिखेर चाहिँ उहाँ त्यो के अरे माछापुच्छ्रे डाँडामा फुत्त निस्किनु भयो होला, हाम्रो मेरो साथको आँखा पनि कोरिया छ नि। त्यतिखेर उहाँ ठ्याक्कै निस्किनु भएर चाहिँ निस्किनु भयो। म त्यतिखेर भर्खर सेसेरको दगुरेर चाहिँ म मकालुदेखि कञ्चनजङ्घा डाँडा चढेको थिएँ क्या। त्यतिखेर त्यो दाजुहरू ठ्याक्कै आइपुग्नु भयो। त्यतिखेर त्यो दाजुहरूले चाहिँ देखेर म झन् मेरो म त्यसो मलाई ढुक्क भयो। त्यो दुईजना केटाहरू उतै फर्केर चाहिँ माथि त्यो अहिले हात्तीमाला भन्छ त्यतातिर त्यो उनीहरू भास्यो क्या।
ए। हो।
तर म त्यो दाजुहरूलाई हजुर हजुर त्यो दाजुहरूलाई पनि मैले भनिनँ क्या, किनभने मेरो साथीहरूलाई पनि मैले फास गरिनँ।
ए भनेपछि त्यो एटेक गर्नु आयो तपाईँलाई एक्लो देखेर? ओहो। ए। ओहो हो।
त्यतिर मैले भनेको थियो भने मान्छेले त्यसै त मेरोलाई होइन कसरी के गर्नु भन्ने हुन्थ्यो भने त्यतिखेर मैले साथीलाई भनिनँ।
हो त।
ठ्याक्क प्लस त्यसको ठ्याक्कै एक हप्तापछि चाहिँ त्यही पुनम कलालाई फर्के अथवा फर्के भनेर चाहिँ कराएछ क्या।
ए।
अनि मैले झुटो बोलेको थियो भने त त्यो उस एक हप्तामा त्यसरी कराउँदैन थियो नि त।
हो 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 हो।
अनि जस अनि सत्य कुराहरूलाई विश्वास नगरे पनि त्यो कता कताबाट चाहिँ भगवान्ले देखाउँछ क्या, देखाउँछ नि त।
हो देखाउँछ पक्कै पक्कै।
अनि तर मैले पुनम कला नै भनेको थिइनँ, अनि मैले कसैले साथीलाई खास गरेको थिइनँ।
ए भनेपछि यस्तो चुनौतीहरू पनि तपाईँले पार गर्दै आउनुभयो।
त्यस्तो चुनौतीले हामीले पार गर्दै आयौँ। अनि कसै कुनै बेला यसो एक्लै सम्झिन्छु क्या अब। अनि यो बिरुवाहरू देखेर मलाई खुसीले क्या, मलाई पनि आफू भावुक हुन्छु क्या, म भावुक हुन्छु।
हो पक्कै।
अस्ति म हात्तीमालामा गोड्न जाँदाखेरि आफै भावुक भयो। मेरो साथीलाई मैले यहाँ साथीहरूसँग बसेर त्यो दिन सम्झेँ होइन।
हो है।
त्यही बाटो म गएँ, यो कञ्चन के अरे माछापुच्छ्रे मक्काको के अरे कञ्चनजङ्घा बाटो गएँ, माथि गएँ हेर्दै बिरुवा हेर्दै हेर्दै गएँ।
ए
अनि मैले 12-13मा के अरे 12-13 महिना म माथि निस्केको थिइनँ, यही यतै मैले गरेको थिएँ।
ए तलै काम बढी भएर।
अनि पछि अस्ति म जाँदा साथी पनि सघाउनु पऱ्यो, मलाई पनि सघाऊ, म पनि सघाउँछु भनेर जाँदाखेरि त्यहाँदेखिको म त्यो दिनको सम्झेँ क्या, मैले धौलागिरीको त्यो दिन सम्झेँ, म आफै भावुक भएर क्या थचक्क एकचोटि म खोलामा बसेर मेरो आँखाभरि आँसु आयो क्या।
ओहो है।
अनि त्यतिखेर के गरेको थियो भने म आज यो ठाउँमा हुँदिनँ थिएँ, तर भगवान्ले मलाई रक्षा गर्नुभयो भने होइन भने। अनि तर मैले त्यति सोच्न सक्ने मसँग शक्ति चाहिँ रहेछ क्या, मैले त्यो कुरालाई मैले बाहिर निकालिनँ नि त।
हो हो हो।
बाहिर निकालेको थियो भने साथीहरू डराउँथ्यो होइन, कुनै बेला एक्लै पर्छ नि त, कुनै बेला मै एक्लै पर्छु, कुनै बेला पुनमकोलाई एक्लै पर्छ, कोही बेला भावना सिर्जनाहरू बबी एक्लै पर्ने, मैले खास गरिनँ।
अरू पनि त डराउँथ्यो साथीहरू होइन? ओहो। अँ। अँ।
अनि मैले केही पनि कसैलाई पनि भनिनँ, मैले मसँग सोच्ने शक्ति थियो होइन। अनि आइपऱ्यो भने म जाइ त लाग्थेँ, तै पनि म एउटा छोरी मान्छे हो नि त, दुई दुईजना छोरा मान्छे र म एउटा छोरी मान्छे के नै गर्नु सक्थेँ र होइन।
ओहो हो हो।
तर मैले भाग्नुभन्दा विकल्प मेरो केही पनि थिएन नि, केही पनि थिएन होइन।
हो, सही सही।
म त्यसरी भाग्दाखेरि पनि मैले मिडियामा पनि मैले बोलिनँ, मिडियामा भर्खर भर्खर पोहोरदेखि मात्रै मैले यो कुरा अलिक खास गर्नु थालेको, न त मैले बोलेको थिइनँ।
ए ए ए है।
त्यो दिनको सङ्घर्षहरू गरेर त अहिले त हामी स्वर्गीयमा छौँ, धेरै साथीहरू छौँ होइन।
स्वर्ग अहिले।
अनि धेरै साथीहरू छौँ। आज म सकिनँ है मेरो ठाउँमा गरिदियो भने साथीले गरिदिनुहुन्छ होइन, त्यतिखेर त गरिदियो भने कसले गर्ने र।
ए अन्त है।
अनि एक दिन बेरै एक दिन बेरै धौलागिरीमा पुग्नु पर्थ्यो, पानी बोकेर होइन पुग्नु पर्थ्यो, पानी जाँदैन थियो होइन, लानुपर्ने त्यो दिनहरू धेरै छ।
ओहो।
अनि तर मलाई खुसी लाग्छ हामीले काम गरेकोहरू त एउटा एउटा इतिहास भएको छ, इतिहास बोकेको छ।
इतिहास हो होइन, इतिहास। अब यो बोट बिरुवा भनेको त अब कम्तीमा पनि 50-60 वर्षसम्म रहन्छ होइन।
अनि हजुर
अनि यो त इतिहास रह्यो नि त तपाईँहरूको पनि।
हजुर, अनि मलाई एउटा मान्छेले होइन गफ गऱ्यो भन्ने सुन्छ होला जस्तो लाग्छ होला होइन। अनि धरानको र हाम्रो नेपालमा एउटा अधिराज्यभरि नै एउटा मूल्याङ्कन गरौँ कि फर्स्टचोटिमा हामीले यो बोट बिरुवालाई बचाएर यहाँ ठाउँमा आउनु भनेको हामी यो बोट बिरुवा काम गर्ने होइन, विभिन्न प्रजातिको फलफुलहरू रोपेर काम गर्ने भनेको हामी 5 जना हो होइन।
ए हो हो।
बबी दिदी, पुनम कला, सिर्जना, भावना, गीता, हामी 5 जना होइन।
हो। ए हजुर।
अनि मलाई गर्व लाग्छ क्या, गर्व लाग्छ कि मरेर गए पनि केही कुरा हामी छोडेर छोडेर जाने हामीले एउटा हाम्रो भइसकेको छ नि त।
ओहो हो। ओहो।
मेरो साथले हामीलाई त्यो बाटो राखिदिनु भएको छ, हामी त एउटा इतिहास कमाएको छौँ होइन।
ओहो।
अहिले हुन्छौँ हामी 15-20 जना साथीहरू छौँ, तर सुरुमा हामी 5 जना काम गर्दाखेरि त्यो सम्झिँदाखेरि अनि त्यसको सङ्घर्ष गर्दाखेरि चाहिँ अनि हामीले त्यसमा गर्नु पर्थ्यो जिम्मेवारी, तर पनि हामीले एकदमै त्यसमा चाहिँ धेरै सङ्घर्ष गरेका छौँ। त्यो कुराहरू सम्झिँदाखेरि अहिले मलाई साथीहरूसँग यतिकै बस्दा हिँड्दा मलाई के जस्तो लाग्दैन, मलाई कति आनन्द लाग्छ, गर्व लाग्छ।
आनन्द है। जस हिम्मतिलो हुनुहुन्छ तपाईँ, किनभनेदेखि पहिला तपाईँहरू दुईजना मात्रै हुनुहुन्थ्यो काम गर्ने होइन, दुईजनाले पनि यति धेरै यो सबै फाड्दै फाड्दै जानु, न घाम न पानी है, न भनिकन। अनि अब त्यस्तो तपाईँलाई त्यस्तो अप्ठ्यारो गाह्रो पनि आएको थिएछ, त्यो आफै तपाईँले पार गरेर होइन आउनुभयो यो ठाउँमा।
आएको थियो। हो हो,
र अहिले जस तपाईँले भने जस्तै अहिले भनेको त स्वर्गै भइसक्यो।
स्वर्ग भइसक्यो होइन, स्वर्ग भइसक्यो भन्दैछु त म।
र जस
12-13 दिन महिना मैले असोजदेखि नगएको पनि 12-13 महिनामा अलिक बेसी थियो। म अस्ति जाँदाखेरि म त्यो सम्झेर म भावुक खोलामा एकचोटि गएर त्यो घाँटीमा गएर थचक्क बसेर म खुसीले मेरो आँखाभरि आँसु बनाएँ क्या मैले। अनि अब त्यो सङ्घर्ष सम्झ्दाखेरि त्यो त एउटा चुनौती हो नि त हाम्रो त होइन।
चुनौती हो, हो, हो। तपाईँहरूले अब त्यतिखेर हार मानेको भएदेखि कहाँ यस्तो हुन्थ्यो होइन?
त्यतिखेर अनि मैले मेरो आफ्नै छोरालाई पनि मैले भनेको भए मलाई होइन, तपाईँले तपाईँ नजानु, तपाईँले के भने हामी के गरौँ भने हो पनि म त एउटा पीडित मान्छे हो नि त नि होइन।
अह। पठाउँथेन। ओहो।
म त परिवारबाट म एकदम पीडित मान्छे, बुढाले पनि त्यो अवस्था गरेको मान्छे म त होइन। म त एकल एउटा महिला, मेरो बच्चाहरूलाई म के भइदिएँ नि, मेरो बच्चाहरू त के गर्थ्यो होला त यतिखेर त उनीहरू के गर्थ्यो होला, म थिएर पो ठाउँ ठाउँ पुऱ्याएँ।
ओहो। ओहो। ओहो।
त्यतिखेर मलाई के भइदिएको थियो भने कसले के गर्न सक्थ्यो र होइन, के कसले के गर्न सक्यो त सक्यो होइन, मेरो जिन्दगी सक्यो होइन।
ओहो।
बा मलाई किन भेट्यो मार्थ्यो नि होला होइन, अब छुएर मात्रै त भएन नि त, भोलि त उनीहरू त किनकि म उनीहरू त बरु मारौँ भने मार्थ्यो पनि होला नि, मलाई के थियो होला।
ओहो।
तर होइन एउटा सत्य हो, हाम्रो मेरो साथको पनि सत्य, मेरो साथ पनि एउटा म एउटा भगवान् उहाँलाई सम्झिन्छु, उहाँको सत्य र उहाँको वरदानले हामीलाई पनि यहाँसम्म आएको छ होइन। त्यतिखेर मैले यो कुरा पनि खास गरेको थिएँ भने मलाई आउनु पनि दिँदैन थियो मेरो छोराहरूले।
पक्कै पक्कै।
अनि मलाई समाजले पनि नजा भन्थ्यो होला, साथीभाइले भनेको थियो भने नजा भन्थ्यो होला, कुनै कसैलाई मैले खास गरिनँ बहिनीमा।
जस मनमै राख्नुभयो होइन?
मलाई आफ्नो सँगै साथीलाई पनि मैले मलाई यस्तो भयो भनेर मैले त्यो दिन म घरमा गएर मैले खाना पनि खाएँ कि खाइनँ बहिनी। म छक्क परेँ, के गर्ने भोलि के गर्ने होइन।
ए।
तर अब साथीलाई भन्यो भने साथीहरू जान्छ कि जाँदैन, आफ्नो नै परिवार हुन्छ नि त नि।
ओहो।
अब त्यतिखेर नै कतिमा टर्चर आइरहेको थियो नि त। अनि के गर्नु होस्, भोलिपल्ट पनि म गएँ एक्लै।
हो त।
तर मैले पनि होइन, एकचोटि हान्दा म पनि दुईचोटि हान्दा एकचोटि हान्छु भनेर मैले केही बोकेर हिँडेको थिएँ।
ओहो। हिम्मत राखेर हिँड्नुभयो।
अनि भोलिपल्ट म एक्लै थिएँ होइन, एक्लै नै थिएँ। मैले यहाँ कसैले तिनजनालाई भनेन नि, पुनमकोले एक हप्ता कहिले गएको थियो, एक्लै नै थिएँ। तर मैले लगाएँ। अनि मैले नगर प्रहरीहरू चाहिँ मैले भनेँ नगर प्रहरीलाई, अनि भाइ यता पनि आउनु है मैले भनेँ।
ए।
त्यतिखेर धनबहादुर सरहरू, विष्णु सरहरू होइन, अरू के के सरहरू हुनुहुन्थ्यो मैले भनेँ। अनि उहाँहरू दिनमा एकचोटि आइदिनुहोस् है, अलिकति यहाँ अलिकति हामीलाई अलिकति डेन्जर टेन्सन हुन्छ है, मलाई यसो गरे चाहिँ त्यसो गर्नु खोजे चाहिँ भनिनँ, तपाईँ आउनै पर्छ है, तपाईँ आउनै पर्छ मैले भनेँ।
ए। अलिक असहज भएको हुनाले भने।
उहाँहरू आउनुहुन्थ्यो, एकचोटि आउनुहुन्थ्यो होइन। एकचोटि पूर्वलाई पनि साथी मागेँ, पूर्व त्यसको भोलि पर्सिबाट पूर्व त एकछिन साथी दिएर झरी त हाल्यो, त्यस्तो त्यस्तोहरू चुनौती हामी पार गरेर आयौँ। अहिले त मलाई त एकदम सहज हल्का केही पनि लाग्दैन, त्यो सम्झेदेखि मलाई त काम गरे जस्तो पनि लाग्दैन, यति मलाई खुसी लाग्छ।
है। है। सो एकदम दिदीज्यू, आज तपाईँसँग धेरै पछि कुराकानी गर्ने अवसर मिल्यो। सो हजुरलाई धेरै धेरै धन्यवाद। र विशेष गरी चाहिँ यो बितेका दिनहरूको आज होइन तपाईँले सम्झेर चाहिँ त्यो दुःखहरू होइन, त्यो हरेक अब परिस्थितिहरू चाहिँ आज तपाईँले सुनाउँदा साँच्चै नै मलाई पनि मनमा चाहिँ कता कतै कस्तो अलिक उ लागेर आयो कि अब एक्लो मान्छे होइन, अब यो जङ्गलमा है, अनि अब आफ्नो ड्युटी निभाउनु छ, गर्नु छ होइन, त्यसको लागि भनेर अब यति धेरै श्रमदाताज्यूहरूले रोपिदिनु भएको बोट बिरुवालाई जोगाउनु छ, बचाउनु छ, भोलिको दिनमा देखाउनु छ होइन भनेर तपाईँ यसरी खटिराख्दाखेरि चाहिँ कसै कसैले चाहिँ आएर यसरी होइन के भन्छ त्यो आक्रमण गर्नु खोज्दा पनि त्यो कुराहरू पनि तपाईँ सहेर अहिले यो ठाउँमा आउनुभयो।
हजुर। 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 भनिनँ मैले,
साँच्चै नै तपाईँ एकदम हिम्मतवाली हुनुहुन्छ। सो हजुरलाई एकदमै धेरै धेरै धन्यवाद होइन। तपाईँ यसरी नै होइन अझै पनि हिम्मत राखेर अगाडि बढ्नुहोस् होइन।
बढ्नेवाला नै छु म पछि त हट्दिनँ अझै पनि, किनभने म हट्नेवाला पनि छुइनँ।
हो पक्कै पनि।
त्यो दिनबाट त यहाँ हटेन, अहिले त हामीलाई त सहज छ नि त।
हो पक्कै पनि।
अब त हामीलाई त कसले पनि केही पनि गर्न सक्दैन भने त हामीसँग अझै हौसला।
हो
त्यो दिन त हामी त्यतिखेर त हामी त्यो मान्छे थिएन नि, कोही पनि जानुहुन्न थियो, कोही जानुहुन्न थियो।
हो, कम हुनुहुन्थ्यो त्यो बेलामा त। हो तपाईँ र अर्को दिदी मात्रै जानुहुन्थ्यो, दुईजना पारेर।
हजुर, त्यो ठाउँ पुनम कलर म जान्थ्यौँ।
ओहो।
अनि यो अब छरी नै पर्थ्यो यो एरियामा, सब थुप्रो थियो नि त त्यतिखेर, प्रायः पुनम कलर म मात्रै जान्थेँ।
आहा। अह। अह।
अनि अब पुनम कलरको होइन, अब नभ्याउँदा म एक्लै, म नभ्याउँदा ऊ एक्लै, त्यसरी हामीले सङ्घर्ष गरेको।
ओहो, एकदम।
तर त्यो दिनको कुरा चाहिँ अनि यति हो, मैले बोलेको कुराहरू चाहिँ विश्वास कसरी गर्दैन होला जस्तो लाग्थ्यो होइन, मैले भन्न पनि सकिनँ।
ओहो हो। अह।
तर पुनम कलर थाहा छ कि अब हर्के यता फर्के भन्ने शब्दमा चाहिँ उसले त्यो विश्वास गर्छ, किनभने उसले होइन त्यो ठाउँमा चुनौती नै थियो नि त सबै हामीले त्यो ठाउँ पुग्नुलाई।
ओहो हो। अह।
अनि त्यही म अस्ति गएर एकचोटि खुसीले म भावुक भएँ।
भावुक हुनुभयो त्यो पलहरू सम्झिँदा। सो दिदीज्यू एकदम हजुरलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो काम गर्दा गर्दै पनि धेरै धेरै धन्यवाद दिँदै जाँदा जाँदै सम्पूर्णलाई तपाईँको नाम र सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ सबैभन्दा जाँदा जाँदै सबैभन्दा धेरै धन्यवाद चाहिँ हाम्रो तपाईँहरू मिडियाकर्मी भाइ बहिनीहरूलाई भन्न चाहन्छु।
हजुर।
तपाईँले गर्दाखेरि आज हामीले जति पनि भएको हाम्रो कामहरू, हाम्रो पौरखहरू, हामीले गरेको मेहनतहरू विश्वले हामीलाई देख्न पाउनुभएको छ। अनि हामीले बोलिराखेको ओहो यो भाइ बहिनीहरू कति हो भन्ने कुरो उहाँले हामीलाई ऊर्जा हौसला दिने, उहाँ दिने पाउने अवसर तपाईँले दिनुभएको छ।
हो हो हो।
तपाईँहरू मिडियाकर्मी भाइ बहिनी नभएको भए आज हामीलाई अन्धकार हुन्थ्यो, काम गरेको पनि केही पनि महत्त्व हुँदैन थियो, जति आउने पर्यटकले मात्रै देख्नुहुन्थ्यो होइन।
हो सही सही।
र अब श्रमदाताहरूले ल्याउनु भएको बोट बिरुवाहरू उहाँले पनि त आएपछि मात्रै देख्नु पाउनुहुन्थ्यो।
अह
तपाईँहरू मिडिया भाइ बहिनीले गर्दाखेरि आज यो सबै उहाँहरू दाताहरूको फलफुलहरू देख्नुभएको छ, उहाँले रोप्नुभएको फलिरहेको छ, बढिरहेको छ, हामीले स्याहारिराखेको छौँ।
हो पक्कै।
हामीले स्याहारेको एउटा हाम्रो कामलाई पनि तपाईँले देखाइदिनु भएको छ। त्यही कारणले गर्दाखेरि म त तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र श्रमदाता उहाँले यो ल्याउनु भएको उहाँको यो बिरुवाहरू पनि यति ठुल्ठुलो भएको छ र अझै पनि तपाईँहरूले होइन यो मिडिया मार्फत हेर्न सक्नुहुन्छ, तपाईँहरूको बिरुवाहरू सही सलामत एकदम हामीभन्दा ठुल्ठुलो भएको छ। अब आगोदेखि फल्नु सायद फल्छ र फलिराखेको छ। र म चाहिँ सबै विशेष त हाम्रो रक गार्डनले चाहिँ फुलहरू चाहिँ एकदम हाम्रो उमा चामलिङको बहिनीबाट चाहिँ रक गार्डनको फुलहरू चाहिँ म एकदमै माग गर्दैछु है।
पक्कै पनि। सो धन्यवाद दिदीज्यू, हस् धन्यवाद।
हस् त, धन्यवाद तपाईँलाई पनि।
सो दर्शक पनि अहिले चाहिँ हामी श्रम संस्कृति पार्कको प्रवेश गेटको तल्लो एरियामा छौँ र यहाँ सरसफाइ भइरहेको छ। र विशेष गरी अहिले चाहिँ हाम्रो गीता दिदीज्यूसँग चाहिँ एकदमै हाम्रो धेरै पछि भेटघाट भएर चाहिँ कुराकानी भयो। उहाँ काम गरिरहनु भएको छ, सरसफाइ गरिरहनु भएको थियो। गर्दा गर्दै पनि मैले उहाँलाई समयमा आएर चाहिँ उहाँसँग हामीले आज एकदमै तिता मिठाहरू कुराकानी गऱ्यौँ। र दिदीले विशेष गरी चाहिँ आफूले सङ्घर्ष गर्दै आउँदा गर्दै गर्दाखेरिको चुनौतीहरू पार गर्दै गर्दै अहिले यो ठाउँमा आइसकेको छु भनेर एकदमै खुसी हुनुभयो। र विशेष गरी यो ठाउँमा काम गर्दै गर्दाखेरि उहाँले कति चुनौतीहरू चाहिँ झेल्दै आउनु भएको रहेछ भन्ने कुरा चाहिँ आज मात्रै मलाई थाहा भयो। हामीले देख्नु चाहिँ देखिरहेको छौँ काम गरेको कति गाह्रो छ यो काम गर्नु, हेर्दा चाहिँ सजिलो देखिन्छ तर एकदमै गाह्रो छ काम गर्नु। तर तापनि त्यो बेलामा अझै कति गाह्रो थिएछ भन्ने कुरा चाहिँ दिदीलाई आज जस सेयर गर्नुभयो, खुसी लाग्यो। सो एकदमै हिम्मतवाली हुनुहुन्छ हाम्रो दिदीलाई धेरै धेरै धन्यवाद दिँदै। र यहाँ हाम्रो दिदीबहिनीहरू अहिले धमाधमी सर्छ। विशेष गरी चाहिँ यहाँ चाहिँ भोलि सयपत्री फुल रोप्नको लागि चाहिँ यहाँ सरसफाइ गरिरहनु भएको छ र यो सरसफाइ गर्ने टाइम पनि भएको रहेछ, यहाँ झारहरू पलाइसकेको रहेछ। त्यही भएर चाहिँ यहाँ सबैजना यसरी हेर्नुहोस् त, आमामामा कति गाह्रो छ। सजिलो देखिन्छ हेर्दा मात्रै, आहा कति राम्रो, कति ठुल्ठुलो भएछ बोट बिरुवा, कति राम्रो फुलहरू फुलेछ भनिन्छ। तर नै यो बोट बिरुवालाई बढाउनु, यो फुलहरूलाई राम्रो बनाउनुको लागि कति मिहिनेत गर्नुपर्छ हेर्नुहोस् त। बिचरा झोड घारी यो पुरा पानी घाम नभने चाहिँ यसरी काम गर्नुपर्ने हुन्छ। अनि उहाँ हाम्रो सिस आजबाट चाहिँ आउनुभएको रहेछ, उहाँ पनि रक गार्डनको लागि है। हजुर, ए आज यतै है। तपाईँ चाहिँ नयाँ कर्मचारी हुनुहुन्छ है आजबाट? हस्, कति नम्बरबाट हुनुहुन्छ दिदी तपाईँ? ए 9बाट। सो ठिक छ। हजुर हजुर, यता अलिक दिन ठिक छ, ठिक छ, एकदम राम्रो। र अहिले चाहिँ रक गार्डनको लागि चाहिँ हाम्रो दिदी आउनुभएको छ र आज चाहिँ उता काम नभएको हुनाले यतै गर्नुहुँदैछ। र यसरी सबैजना खटिरहनु भएको छ है। हेर्नुहोस्, यस्तो यो के भन्छ घाँसलाई उखेलेर चिटिक्कै यति राम्रो बनाउनु भएको छ हेर्नुहोस् त। आमा गाह्रो छ नि हौ, गाह्रो छ, हेर्नु मात्रै राम्रो छ हेर्नुहोस् त, यति गाह्रो छ नि। राइट, ल सो र यता पनि हुनुहुन्छ जम्मा जो 4 जना 5 6 7 8 जना हुनुहुँदो रहेछ। अनि यता हाम्रो सिस चाहिँ पुरै थाकेर पुरा भुइँमा बसेर पुरा उखेलेको उखेलेको छ सबैजना। जस यस्तो मजाको बनाइसक्नु भएको छ है। ल एकदमै ल दर्शक पनि यसरी चाहिँ सरसफाइ हुँदैछ है, सबैजनाले यसरी सरसफाइ गर्नुभएको छ। यो चाहिँ पहिला यहीँ उम्रेको यो सयपत्री फुल हो, ठुल्ठुलो भइसकेको छ यो चाहिँ। र प्लस भोलि फेरि रोपिने थप सयपत्री फुल। अनि यत्रो यत्रो सानो सानो यो बोटमा यति धेरै धेरै यो आमा फलेको देख्दा चाहिँ खुसी लाग्छ। सयपत्री फुल त यहाँ अहिले पनि फुलिरहेको रहेछ नि त होइन? ल मेहनत, दिदीहरूको मेहनत है। ल यसरी यहाँ अहिले पनि फुलि नै रहेको छ। अब झनै भोलि रोपेपछि त झन् तिहारको लागि एकदमै यति धेरै रोपिन्छ यहाँ। पोहोर पनि एकदम धेरै थियो यो एरियामा र यो चाहिँ पोहोरकै हो, पोहोरकै यो फुलेर झरेर यो उम्रेकाहरू। अनि यत्रो यत्रो यो त अब हेर्नुहोस् त, यो त फुल्नु फुल्नु लागेको छ, अब कोपिला लाग्नु लागेको रहेछ। अनि यहाँ चाहिँ यो फुली पनि सकेको, वाउ दामी छ भनेदेखि अब यहाँ चाहिँ दुई लट हुन्छ। अब यो पहिलो लट यो फुल्दै गरेको हुन्छ, दोस्रो लट भोलि रोप्नुहुन्छ, त्यो फेरि फुल्दै गर्छ तिहारमा। आहा गजब देखिन्छ। सो फुलै फुलको बगैँचा भइसकेको छ धरानमा। मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा निर्माण भएको यो पार्कहरूमा चाहिँ यो कुनै समयमा चाहिँ एकदमै यो चाहिँ एकदम यो केही थिएन यो ठाउँमा एकदमै भनेदेखि अब अहिले भनेको चाहिँ यस्तो राम्रो भइरहेको छ हरियाली एकदमै बगैँचै बगैँचा है, बोट बिरुवाको अनि फलफुल अनि फुलहरूको। र यसलाई चाहिँ यति राम्रो बनाउनुको लागि चाहिँ विशेष गरी हाम्रो दिदीबहिनीले यसरी खटिरहनु भएको छ। सो दिदीबहिनीलाई धेरै धेरै धन्यवाद। र यहाँ यो चाहिँ यस्तो दामी के भन्छ यो ए घन्टी फुल पनि भन्छ। ए ल यो चाहिँ ढोक्रे फुल अनि यो चाहिँ घन्टी फुल। अब कसले कुन कुन होइन नाम दिनुभएको छ त्यही नामको फुल भनौँ न यो होइन। यति राम्रो फुलिरहेको छ हेर्नुहोस् त। ओ my God, फुलै फुलको बगैँचा धरानमा। ओहो हो, यो चाहिँ विशेष गरी मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा निर्माण भएको पार्कहरूमा चाहिँ यसरी फुलहरू बाह्रै मास फुलिराख्ने यो फुलहरू पनि हो। र यता अर्को फुल यो झन् दामी फुल छ, एक फुलिराखेको हुन्छ जहिले तहिले। सो दर्शकवृन्द कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै चाहिँ अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहे। हस् त नमस्कार, सबैको दिन शुभ होस्, सबैको जय होस्। दर्शकवृन्द अहिले भनेको चाहिँ हामी श्रमदान चौतारीमा आइसकेका छौँ र श्रमदान चौतारीको चाहिँ के कस्तो रहेछ त अवस्था। दाइ सेवा फर्किनु भयो? ए ल, अब चाहिँ श्रमदान चौतारीको चाहिँ भोलि अनावरण कार्यक्रम हुँदैछ। यो श्रमदाताज्यूहरूको अनि यो चरा चरनीको। अनि अहिले चाहिँ यस्तो छ होइन, अब भोलि चाहिँ कस्तो देखिन्छ म तपाईँलाई देखाउनेछु। अहिले चाहिँ काम हुँदैछ, यहाँ प्रवेश गर्न मिल्दैन। हेर्नुहोस् त, हो नेपालको झन्डा फरफराइरहेको छ। ल सो कस्तो लाग्यो दर्शक आजको भिडियो?